हमासले धमाधम बन्धक रिहाई गरेको भए पनि नेपाली युवा विपिन जोशीको अत्तो पत्तो छैन। हरेक पटकको बन्धक रिहाईमा विपिन जोशी पनि रिहा हुने विश्वास बढेको भए पनि उनको नाम पर्न सकेको छैन। हमास इजरायल युद्ध विरामको पहिलो चरण पूरा हुन लाग्दा समेत विपिनको नाम नपरेपछि उनको रिहाईको पहल कुन तहसम्म पुग्यो भन्ने प्रश्न सिर्जना भएको छ। हमासले आज मात्रै शव हस्तान्तरण गरेपछि इजरायलले प्यालेस्टिनी कैदीहरूलाई मुक्त गर्न सुरु गरेको छ। वेस्ट बैंकबाट प्यालेस्टिनीहरू मुक्त गरिँदा उनीहरूका आफन्तहरूले खुसियाली मनाएको देखिन्छ। युद्धको क्रममा मारिएका 4 इजरायलीको शव हमासले हस्तान्तरण गर्ने र त्यसको बदलामा 625 प्यालेस्टिनीलाई इजरायलले मुक्त गर्ने सहमति भएको थियो। सोही सहमतिको आधारमा इजरायलले मुक्त गरेका प्यालेस्टिनीहरूलाई भेट्नेहरूको ठूलो भिड जम्मा भएको देखिन्छ। तर मुक्त भएकाहरू को को हुन् र कहिलेसम्म कतिजना प्यालेस्टिनी मुक्त भए भन्ने खुलिसकेको छैन। बीबीसीका अनुसार इजरायली अधिकारीहरूले वेस्ट बैंकको रामल्लाह कल्चरल प्यालेसबाट प्यालेस्टिनीहरूलाई मुक्त गरेका छन्। उनीहरूलाई रेड क्रसले बसमा राखेर घरसम्म पुर्याउने व्यवस्था मिलाएको छ। हमासले युद्धमा मारिएका 4 जनाको शव पनि रेड क्रसलाई जिम्मा लगाएको थियो। उनीहरू 49देखि 85 वर्ष उमेर समूहका छन्। इजरायल र हमासबीच सन् 2025को जनवरी 15मा युद्धविराम सहमति भएको थियो। युद्धविराम कार्यान्वयन भने जनवरी 19देखि भएको थियो। युद्धविरामका 3 चरण अन्तर्गत पहिलो चरणमा बन्दीहरू रिहाईको काम भइरहेको छ। पहिलो चरण 1 मार्चमा समाप्त हुनेछ।